स्वागत छ तपाईँलाई हाम्रो आजको नयाँ भ्लगमा। म चाहिँ अघि उठेर कफी लिएर बसिसकेँ है। लिनु उयो छैन अरे लिक्विड। बाई the way मेरो चाहिँ यत्रो बेर यत्रो दिनदेखि एक्जाम भइरहेको थियो है, र एक्जाम पछाडि ठ्याक्कै मम्मीको अपरेसन पनि भयो, त्यही भएर मैले भ्लग बनाउन पाइनँ। So here we are back again. Guys हाम्रो अगाडि यहाँ बाटो बन्दै थियो है, तर प्लम हाल्दै थियो र यो जुन प्लम छ नि त्यो बाङ्गो भएछ क्या, एक फुटभित्र भएछ, अनि त्यसकै लफडा चलिरह यहाँ, हेर्न चाहिँ मजा आइरह। ओके सो डन। अब आज चाहिँ म ड्रइङ गर्दिनँ होला, किनभने 3-4 दिन अरू नै केही काम छ। सो अब हेरौँ 3-4 दिन पछाडि चाहिँ डेली ड्रइङ गर्नुपर्छ। तिमीले दबाई खायौ? दबाई खायौ? दबाई हँ दिम ल पानी खाऊ।
चराले डुलाएको छ, चराले तिनवटा
हँ कहाँ? ए अँ म अघि चिया खाँदा नि यहाँ एउटा चरा बसिरहेको थियो अनि उडो हो त रहेछ त। यहाँ छैन, अघि उडो।
चरा छ।
खै देखाउ देखाउ। ए पखै गाई चाहिँ हेर्नु अन्डा, तिनवटा अन्डा चराको राखिदेऊ न अहिले, आएन भने कस्तो ठाउँमा गुड बनाएको हौ। हाम्रो चाहिँ जेसिसको प्रोग्राम हुन आँटेको छ है, लगभग 3 दिनपछि 21 गते, र डेकोरेसनको पार्ट मात्रै बाँकी छ। सो यत्रो दिन चाहिँ म गएको थिइनँ, युनिसहरू सबै गर्दै थियो दादाहरू। सो म चाहिँ अब आज जान्छु अनि गर्नुपर्छ, पहिला म खाना खान्छु अनि जानुपर्छ। ओके सो म चाहिँ खाना खाएर आइसकेँ है, र मेरो चाहिँ बिर्तामोड जाने प्लान अलिकति ढिलो हुने भयो। सो यत्रो बेर चाहिँ अब ड्रइङ गरौँ, त्योभन्दा अरू के नै छ र गर्नलाई। मैले ड्रइङ गरेको लगभग 5 देखि 6 वर्ष भयो होला, र मैले सुरुदेखि नै म्याक्सिमम् टाइम स्केच मात्रै गरेँ, र मैले वाटर कलरलाई धेरै फोकस दिएको थिइनँ होला सुरुमा। र अहिले आएर चाहिँ मलाई वाटर कलर किन हो सबभन्दा मन पर्न थालेको छ क्या। तर सुरुमा मैले वाटर कलर प्र्याक्टिस नगरेर होला मलाई त्यति धेरै आइडिया छैन क्या वाटर कलरको। सो वाटर कलरमा चाहिँ म अहिले बिगिनरै छु। त्यही भएर अब यो 4-5 महिनाको छुट्टीमा I think म चाहिँ वाटर कलर पर्फेक्ट गर्न खोज्छु है। र मैले म्याक्सिमम् टाइम खालि पिन्ट्रेस्टबाट हेरेर या त केही गरेर मात्रै बनाएँ। सो अब चाहिँ पहिला वाटर कलर र एक्रालिक सिकेँ भने म आउटडोर जान्छु है, किनभने मलाई आउटडोर पेन्टिङ गर्न लास्ट मन छ। सो छिटो छिटो अलिअलि सिक्न थालेपछि, अलिअलि आउन थालेपछि चाहिँ बाहिर गएर पनि ड्रइङ गर्नुपर्छ। त्यति बेलासम्म अब यो ड्रइङ गरौँ। यति मैले बनाएँ र मैले लुगा लगाइसकेँ र म चाहिँ जान आँटेको छु बिर्तामोड। र यता मम्मी आमा सबैजना सुतिरहनु भयो है। सो अब मलाई चाहिँ लिन प्रबल आएको छ, बाहिर छ। सो लुगा लिएर आउँछु म होइन, ब्यागमा सबै कुरा हाल्छु चाहिने कुरा, अनि जाउँ। आज धेरै काम छ, प्रिन्टिङको दोकानमा गएर सब कुरा प्रिन्टहरू गर्नुपर्ने ज्यादा फ्लेक्सहरू, छिटो छिटो जानुपर्छ। बाई बाई दादा दर्शन। ओके गाइस हामी जान आँटेको छौँ अब भेन्यू चिरायो रिजोर्ट होइन। ओके गाइस हामी आइसक्यौँ भेन्यू है, चिरायो रिजोर्ट। यहाँ चाहिँ रुम पनि बुक गरेर बस्न पाइँदो रहेछ है। युनिसहरूले पनि एउटा रुम बुक गरेका छन् अरे अस्मिता दादाहरूले यही प्रोग्रामको लागि। अब कुन हो चाहिँ थाहा भएन। युनिस ए 206। गाइस यो चाहिँ सबै ट्रोफी र मायाको, यो मायाको चिन्ह हो ल्याएको रहेनछ। यो सबै मायाको चिन्ह र ट्रोफीहरू हो फर्स्ट सेकेन्ड थर्डहरूलाई। ओके सो हामी निस्किसक्यौँ कोठाबाट है, केही गरेनौँ, त्यसै 15 मिनट बस्नु मात्रै पऱ्यो। हामी चाहिँ मामा र दादाले पर्खेको, तर हल्का ढिलो हुनुभयो। सो हामी सिधै जाँदैछौँ अब पल क्रिएसन प्रिन्टिङको काम गर्न, फ्लेक्सहरू बनाउनलाई। अङ्कल नयाँ सिटीलाई कति पर्छ?
यसलाई 2.35।
2.35। ए हजुरले किनेको कति भयो?
मैले ठ्याक्कै एक साल
ए बेच्नु पऱ्यो भने कतिमा बेच्नुहुन्छ?
थाहा नै छैन हौ अहिले।
ए सेकेन्ड ह्यान्ड अङ्कल कतिमा आउँछ हौ?
सेकेन्ड ह्यान्ड ब्याट्रीको कन्डिसन हेरेर हुन्छ होइन।
ए 12-15 हजार आउँदैन।
अन्त त्यस्तो राम्रै हुन्छ, तर अब
ब्याट्री हुँदैन, आयो ब्याट्री नै हुँदैन।
यत्रो भएन नि।
गएको ल अङ्कल। ल हामी चाहिँ आइसक्यौँ पल क्रिएसन। यसपालिको प्रोग्रामको स्पोन्सर चाहिँ हाम्रो ब्रिज इन्टरनेसनल है, र यहाँको प्रिन्टिङ चाहिँ सबै फ्री गरेर दिएको छ हामीलाई। सो यति ब्यानर, यति फ्लेक्स प्रिन्ट गरेर खाने, यति प्रिन्ट गरेर खाने, यति प्रिन्ट गरेर खाने, यति प्रिन्ट गरेर खाने, ढाक्न आँटिसक्यौँ हामीले प्रोग्रामै। ओके गाइस, सो भित्र बस्दा बस्दै पुरा अल्छी लाग्यो र भोक पनि पुरा लाग्यो। यसले त बिहानदेखि केही खाएको पनि छैन अरे, जुन चाहिँ म पत्याउँदिनँ यसले भन्दाखेरि होइन। मैले पनि बिहान भात थोरै खाएर आएको थिएँ क्या, कस्तो भोक लागिसक्यो, कति 3:30 भइसक्यो, लास्ट भोक लागिसक्यो।
हेर्न यहाँ मेरो कला
अब र दोकानमा गएर केही खानुपर्छ यार, लास्ट भोक लागिरहेको छ ओभरै क्या।
हेर्न, यस्तो यस्तो गर्नु चाहिँ
यहाँ यो त कलाकृति देखाउँछ त यार। भाइ आउँछ भाइ, बच्चामा गर्थ्यौँ हामी यस्तो।
खतरा ल त गर ल।
छैन ल,
ओए ल पनि आउँदो रहेछ यार, दामी छ।
we reached our destination. Guys हामी फेरि पल क्रिएसन आइसक्यौँ है। ल मामाको स्कुटी, मामा रश्मि दाई पनि अघि आइसकेछन्। भित्र भेटघाट गरौँ न त। नमस्ते नमस्ते नमस्ते
राजु नमस्ते।
नमस्ते
यता देखाउन क्यामेरा भनेको।
नमस्ते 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 नमस्ते।
समकालीन ज्यू अनि हाम्रो नमस्कार नमस्ते।
ओके चाहिँ हामी चाहिँ फेरि निस्किसक्यौँ पल क्रिएसनबाट। के हो के हो खोइ, आइफोन 12 ला।
ओइ कस्तो 12 हौ? 14 हो प्लस।
गाइज हाम्रो मामाले नयाँ आइफोन किन्नु भएको छ है। नो नो not नयाँ, फरिम नयाँ, फरिम नयाँ, नो नो नयाँ।
ए काट न नयाँ भन न, कट नयाँ है।
हामी चाहिँ कहाँ जान आँटेको मामा?
हामी मदन बुढा छ कि वाडा अध्यक्ष
जाउँ, जाने नै त काम छ नि हाम्रो, के छ र अरू। ओके हामी आइसक्यौँ वडा कार्यालय नम्बर 3। हामी चाहिँ मदन बुढाथोकीलाई इन्भिटेसन दिन आएको है। Done, invitation done done done. Okay guys हामी चाहिँ जेसिसको सचिवालय आइसक्यौँ है। एक घन्टा अगाडिदेखि हामीलाई एलसीले माथि पर्खिरहनु भएको छ। हामी चाहिँ थाहा नै थिएन हामीलाई त लगभग है। असिम दाईहरू आउँदै हुन्छ, अब के हुन्छ, एक घन्टा ढिलो भइसक्यो, एक घन्टादेखि पर्खिरहेको रहेछ। पराई त खाइन्छ हल्का फुल्का, तर हाम्रो मात्रै गल्ती होइन, उसकै गल्ती हो।
थिएन है एक घन्टादेखि पखेको चाहिँ।
आधी जति हाम्रै हो, दुईजनाकै गल्ती हो हुन चाहिँ।
कतिखेर आयो यसो बुझौँ न अनि।
अस्मिन दालाई पर्ख्यौँ अनि माथि जानुपर्छ। जाउँ जाउँ। ल फेरि आइसक्यो हामी पल क्रिएसन, यही हो हाम्रो गेट।
यही हो हाम्रो गेट।
आज स्टेजको ब्यानर मात्रै भए पनि लगाउँ भनेको, मान्छे नै छैनन् यहाँ, भेटिनस् भाइ। ओके गाइज यत्रो बेर चाहिँ हामी पल क्रिएसनमा थियौँ है। युनिस र म हामी चाहिँ यो दुइटा प्रिन्ट गर्न बसिरहेको थियौँ है। बल्ल बल्ल यो स्टेजको पछाडिको ब्याकड्रप हो है, ब्यानर। र अब चाहिँ हामी यसलाई लिएर जान आँटेको छौँ भेन्यू। अनि अब के के हुन्छ अब भोलि हेर्नु। आजको लागि यति नै। Thank you so much for watching,
Bye.
bye.
ओए खतरा हो क्या म।
हो नि।